आज मिति 2083 वैशाख महिनाको 15 गते मंगलबार। हजुरहरू खरिदार नायब सुब्बा त्यसै गरी परदेशतर्फ चौथो र पाँचौं लेभलको यही वैशाख महिनामा हुने फर्स्ट पेपरको एक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस सेसनको क्लास लिएर म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आजको यस क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई यो नेपालको भूगोल र विश्वको भूगोल भन्ने टपिकबाट एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउनेछु है। जतिले पनि खरिदारको फर्स्ट पेपरको एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ तपाईहरू यो क्लासमा बस्नुहोला, यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला। त्यसै गरी नायब सुब्बाको पनि फर्स्ट पेपरको एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईहरूले यो क्लासलाई एटेन्ड गरेर यो क्लासमा मजाले बसेर प्र्याक्टिस गर्नुहोला। त्यसै गरी परदेशतर्फ है चौथो र पाँचौं तपाईँको चाहिँ पाँचौं लेभलको फर्स्ट पेपरको एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि यो क्लासमा बसेर हजुरले मजाले प्र्याक्टिस गर्न सक्नुहुनेछ है। र आजको क्लासमा तपाईलाई मैले यो नेपालको भूगोल, विश्वको भूगोल, पहिलो सुरुमा तपाईलाई मैले विश्वको भूगोलबाट 10वटा एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु अनि त्यसपछि फेरि तपाईलाई मैले नेपालको भूगोलमा रहेर 10वटा एमसीक्यू क्वेसनहरू आजको यस क्लासमा प्र्याक्टिस गराउनेछु है। ल, लगभग युट्युबका विद्यार्थीहरू जोडिसक्नु भएको छ। अब सबैजनाले एकदम राम्रोसँग क्वेसनहरू हेर्नुहोस्, क्वेसनहरू मजाले बुझ्नुहोस् र सबै क्वेसन चाहिँ मिलाउने है, सबै क्वेसनको राइट एन्सर मिलाउने कोसिस पनि गर्नुहोला। र यदि तपाईँले चाहिँ खरिदार, नायब सुब्बा, त्यसै गरी तपाईँको चाहिँ प्रदेशतर्फ चौथो र पाँचौं लेभल सङ्गठित संस्थाको तयारी गर्दै हुनुहुन्छ, क्लास लिने हो, क्लासमा बसेर राम्रोसँग तयारी गर्ने हो भन्नुहुन्छ भने हजुरले चाहिँ नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। नम्बरमा कन्ट्याक्ट गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नुहोला। तपाईँको एडमिसन ओपन भइसकेको छ। अब 2083 मा यो खरिदारको, नायब सुब्बा, त्यसै गरी तपाईँको चाहिँ प्रदेशतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको आउने भ्याकेन्सीलाई टार्गेट गरेर नयाँ क्लास चाहिँ स्टार्ट भइसकेको छ। हजुरले त्यसको लागि कन्ट्याक्ट गर्नुहोला है, कन्ट्याक्ट गर्नुहोला। अहिलेदेखि राम्रोसँग तयारी गर्नुभयो होइन, तपाईँले चाहिँ एक वर्ष 7-8 महिना हामीसँगै बसेर राम्रोसँग तयारी गर्नुभयो भने सबै टपिकहरू कभर गर्न मिल्छ, सजिलो हुन्छ है। अब पछि तपाईँले भ्याकेन्सी आइसक्यो भने क्लास लिनुभयो भने त्यो बेला चाहिँ अलिकति गाह्रो हुन सक्छ है। त्यो भएर जहिले पनि लोकसेवा तयारी गर्दै गर्दा तपाईँले एक वर्ष, तपाईँले 7-8 महिना, 6-7 महिना चाहिँ क्लास लिएरै पढ्नुभयो भने तपाईँको चाहिँ तयारी बेटर बन्छ है त। ल, यति तपाईँलाई मैले जानकारी गराएँ। यदि क्लास लिने नै हो भन्नुहुन्छ भने हजुरले चाहिँ नम्बरमा कन्ट्याक्ट गर्नुहोला। तपाईँको फी भनेको यो फर्स्ट पेपरको अहिलेलाई है, तपाईँको अहिले हाललाई चाहिँ यो फर्स्ट पेपरको फी भनेको मात्र 1500 छ, हेर्नुहोस् है, 1500 मात्रै छ। अनि तपाईँको चाहिँ तिनवटै पेपरको लिन्छु, तिनवटै पेपरको तयारी गर्छु भन्नुहुन्छ भने 3500 चाहिँ लाग्छ तपाईँको एक वर्षको कोर्स है। एक वर्षको कोर्सको लागि तपाईँको चाहिँ तिनवटा पेपरको 3500, फर्स्ट पेपरको 1500 लाग्ने भयो। त्यसको लागि हजुरले नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला है त। ल, लगभग जोडिसक्नु भएको छ। अब मैले तपाईँलाई प्र्याक्टिस सेसनतर्फ लैजान्छु। पहिलो क्वेसन हेर्नु होला। तपाईँलाई यो विश्वको भूगोलबाटको मैले तपाईँलाई पहिलो क्वेसन हेर्नु राखिदिएको छु। हेर्नुहोस् त, क्वेसन नम्बर 1 ले के भन्दैछ, नेपालमा ज्वालामुखी चिन्ह कुन ठाउँमा रहेको छ भन्ने क्वेसन हेर्नुहोस्। नेपालमा ज्वालामुखी चिन्ह है कुन ठाउँमा रहेको छ भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोला। अप्सन एमा सिन्धुपाल्चोक, बीमा तपाईँको चाहिँ मुस्ताङ, सीमा दैलेखको डुल्लु, त्यसपछि अप्सन डीमा अछाम। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यो तपाईँको विश्वको भूगोलभित्र ज्वालामुखी भन्ने तपाईँले एउटा टपिक पढ्नुपर्छ, त्यो टपिकबाटको क्वेसन है। ल, के हुन सक्ला? अप्सन सी भन्नुभएको छ दैलेखको दुल्लु, दैलेखको दुल्लु होइन। अप्सन नम्बर सी भनेका सबैजनाले मिलाउनु भएको छ है। सजिलो क्वेसन छ। त्यसपछि क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्दैछ, हिमालय पर्वतमाला कुन महादेशमा पर्छ होला है? हिमालय पर्वतमाला कुन महादेशमा पर्छ? तपाईँको चाहिँ एसिया महादेश, युरोप महादेश, उत्तर अमेरिका महादेश, अफ्रिका महादेश। भन्नुहोस् क्वेसन नम्बर 2 को राइट एन्सर के हुन सक्ला? हिमालय पर्वतमाला कुन महादेशमा पर्छ? कुन महादेशमा पर्छ? एसिया होइन, एसिया, एसिया। ल, हिमालय पर्वतमाला तपाईँको एसिया महादेशमा पर्छ है, एसिया महादेशमा पर्छ। एक्जाम नजिकै छ, एकदम राम्रोसँग मेहनत गर्नुहोस् है, राम्रोसँग पढ्नुहोस् है त, राम्रोसँग चाहिँ पढ्नुहोस्, एकदम सकारात्मक भएर है, सकारात्मक भएर एकदम तपाईँको चाहिँ डिसिप्लिन भएर है, डिसिप्लिन भएर राम्रोसँग मेहनत गर्नुहोस्, सफल भइन्छ है त। मेहनत चाहिँ गर्नुपर्छ। अब त्यसपछि क्वेसन नम्बर 3 हेर्नु होला। नेपालको प्रमाणिक समय कहिलेदेखि तपाईँको चाहिँ लागू भएको भन्ने क्वेसन छ। नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा विक्रम सम्वत 2010 वैशाखको 1 गते, बीमा तपाईँको चाहिँ 2042 है वैशाखको 1 गते, 2030 वैशाखको 1 गते, 2025 वैशाखको 1 गते। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 3 को राइट एन्सर के हुन सक्ला? नेपालको प्रमाणिक समय कहिलेबाट लागू भएको हो भन्ने क्वेसन छ। जान्नुपर्छ यिनी क्वेसनहरू है। अझ डिटेली पढ्नु भयो भने सहज हुन्छ है, डिटेली पढ्नु भयो भने एकदम बेटर हुन्छ। ल भन्नुहोस् त क्वेसन नम्बर 3 को राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ विक्रम सम्वत 2042 वैशाखको 1 गते है, विक्रम सम्वत 2042 वैशाखको 1 गते। ल ठिक छ, मिलाउनु भएको छ है, मिलाउनु भएको छ। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 4 मा है। क्वेसन नम्बर 4 ले के भन्दैछ? 15 डिग्री देशान्तर बराबर कति समयको फरक हुन्छ? 15 डिग्री देशान्तर बराबर कति समयको चाहिँ फरक हुन्छ? 30 मिनट, 45 मिनट, 1 घण्टा, 2 घण्टा। 15 मिनट देशान्तर बराबर कति समयको चाहिँ फरक पर्छ होला भनिदिनुहोस् त। 15 मिनट देशान्तर बराबर कति समयको फरक पर्छ? कति समयको फरक पर्छ? कति समयको भन्नुहोस् त, कति समयको? कति समयको? 1 घण्टाको, 1 घण्टाको। ल ठिक छ, मिलाउनु भएको छ। अप्सन नम्बर सी भनेका सबैजनाले है, सबैजनाले मिलाउनु भएको छ। तपाईँको चाहिँ यो 15 डिग्री तपाईँको चाहिँ देशान्तर बराबर है 1 घण्टाको चाहिँ फरक हुन्छ है। ल जानिराख्नुहोस्। त्यसपछि अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 ले के भन्दैछ? पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक है बाटोलाई के भनिन्छ? पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक बाटोलाई के भनिन्छ? कक्ष भनिन्छ कि पथ भनिन्छ कि वृत्त भनिन्छ कि त्यसै गरी तपाईँको चाहिँ रेखा भनिन्छ होला। क्वेसन नम्बर 5 को राइट एन्सर के हुन सक्ला? पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक बाटोलाई के भनिन्छ? पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक बाटोलाई के भनिन्छ? के भनिन्छ? कक्ष भनिन्छ हैन, कक्ष भनिन्छ है, कक्ष भनिन्छ। ल जानिराख्नुहोस् है त, जानिराख्नुहोस्। क्वेसन नम्बर 5 को अप्सन ए भनिराख्नु भएको छ। त्यसै गरी क्वेसन नम्बर 6 हेर्नु होला। क्वेसन नम्बर 6 ले के भन्दैछ? कृष्ण सागर तपाईँको चाहिँ कुन कुन महादेशको स्थल भागले घेरिएको छ भन्ने क्वेसन। कृष्ण सागर कुन कुन महादेशको स्थल भागले घेरिएको छ? एसिया र युरोप अप्सन एमा, एसिया र अफ्रिका अप्सन बीमा, युरोप र अफ्रिका अप्सन सीमा, युरोप र अमेरिका अप्सन डीमा। भन्नुहोस् क्वेसन नम्बर 6 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 6 को राइट एन्सर के हुन सक्ला? ल सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त, सबैजनाले मिलाउने कोसिस गर्नुहोस् है, कोसिस गर्नुहोस्, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्। हजुरले क्लासको लागि चाहिँ नम्बरमा कन्ट्याक्ट गर्नुहोला, खरिदार नायब सुब्बा है। त्यसै गरी तपाईँको चाहिँ यो परदेशतर्फ चौथो र पाँचौँ लेभलको वर्षैभरि है क्लास चलिरहन्छ, हामीसँग क्लास भइरहन्छ। तपाईँले क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्नुहोला। क्लास लिँदै गर्दा फर्स्ट पेपरबाट मात्रै तपाईँको चाहिँ फर्स्ट पेपर मात्रै लिएर हुँदैन, हेर्नुहोस् तिनवटै पेपरको क्लास लिनुपर्छ, तिनवटै पेपरलाई सँगसँगै लैजानुपर्छ है, सँगसँगै लैजानुपर्छ। त्यसको लागि हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोस् यदि क्लास राम्रो लाग्छ भने है। लिनै पर्छ भन्ने चाहिँ छैन, तपाईँलाई जहाँ सजिलो लाग्छ, जुन तपाईँको चाहिँ इन्स्टिट्युटमा तपाईँको चाहिँ सजिलो लाग्छ त्यहीँ गएर तपाईँले क्लास लिनुहोस्। यदि तपाईँको चाहिँ अफिसियल एजुकेसन बाट क्लास लिन्छु भन्नुहुन्छ भने हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोला है त। ल क्वेसन नम्बर 6 को अप्सन नम्बर ए भन्नुभएको छ एसिया र युरोप महादेश है। तपाईँको चाहिँ कृष्ण सागर तपाईँको यो एसिया र युरोप महादेशको स्थल भागले, जमिनको भागले चाहिँ घेरिएको छ है। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, तपाईँले यहाँनिर हेर्नुहोस् त, यो विश्वका 10 ठुला समुद्रहरू मैले यहाँनिर राखिदिएको छु, यसलाई पनि पढ्नु होला है, यसलाई पनि हेर्नु होला। अब तपाईँको चाहिँ 10वटा यहाँनिर यिनी तपाईँको चाहिँ ठुला समुद्रहरू छन्, यति तपाईँको चाहिँ 10वटा समुद्रहरू भए हैन। अनि क्षेत्रफल तपाईँको चाहिँ वर्ग किलोमिटरमा यसरी छ, यो सबै तपाईँले हेर्नुहोस्। अब औसत गहिराई हेर्नुहोस् त, साउथ चाइना सागर को चाहिँ औसत गहिराई कति छ भन्यो भने 1200 मिटर हैन। विश्वको तपाईँको चाहिँ सबैभन्दा ठुलो समुद्र कुन हो भन्यो भने तपाईँले कुन भन्नुहुन्छ? साउथ चाइना सागर हो। यसरी तपाईँले पढ्नु पर्यो है त। ल, यो सबै तपाईँले हेर्नु होला, मैले तपाईँले यहाँनिर सेयर गरिदिइहालेँ। यिनलाई चाहिँ राम्रोसँग हेरिदिनुहोस् है, यिनलाई चाहिँ राम्रोसँग हेरिदिनुहोस्। क्वेसन नम्बर 7 हेर्नु होला, सबैभन्दा सानो महासागर कुन हो? विश्वको सबैभन्दा सानो महासागर। अप्सन एमा कुमेरु महासागर, बीमा तपाईँको चाहिँ हिन्द महासागर, सीमा सुमेरु महासागर, डीमा आन्ध्र महासागर। महासागर कतिवटा छन्? 5वटा महासागर हैन, 5वटा महासागर। महासागर भनेपछि तपाईँको चाहिँ पानीको भागलाई महासागरमा चाहिँ विभाजन गरेको छ, 5वटा महासागर छन् हो। यो 5वटा महासागर मध्ये विश्वको सबैभन्दा सानो महासागर कुन हो त है? सबैभन्दा सानो महासागर भन्नुहोस् त। अप्सन नम्बर सी सुमेरु महासागर हैन, सुमेरु महासागर जानिराख्नुहोस् है, जानिराख्नुहोस्। अब त्यसै गरी क्वेसन नम्बर 8 हेर्नु होला। क्वेसन नम्बर 8 ले के भन्दैछ? कुमेरु महासागर कुन कुन महासागरसँग जोडिएको छ भन्ने क्वेसन। कुमेरु महासागर चाहिँ कुन कुन महासागरसँग जोडिएको छ? अप्सन एमा हिन्द तपाईँको चाहिँ हिन्द र प्रशान्त महासागर, बीमा तपाईँको चाहिँ आन्ध्र र हिन्द महासागर, सीमा प्रशान्त र आन्ध्र महासागर, डीमा तपाईँको हिन्द र कुमेरु महासागर। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 8 को राइट एन्सर के हुन सक्ला? कुमेरु महासागर कुन कुन महासागरसँग जोडिएको छ भन्छ क्वेसनले है। कुमेरु महासागर चाहिँ कुन कुन महासागरसँग जोडिएको छ? जोडिएको छ अप्सन सी हैन, प्रशान्त महासागर र आन्ध्र महासागरसँग चाहिँ जोडिएको छ है। हामीले यो विश्वको भूगोलबाट क्वेसनहरू हेर्दैछौँ। अब एकछिनपछि तपाईँलाई मैले यो 11 देखि 20 सम्म चाहिँ नेपालको भूगोलबाट एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु है। सबैजना क्लासमा बस्नुहोला। त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस् त, अस्ट्रेलिया महादेशको सबैभन्दा तपाईँको चाहिँ ठुलो है नुनिलो पानीको ताल कुन हो भन्ने क्वेसन छ। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो त? अप्सन एमा भिक्टोरिया ताल, बीमा तपाईँको चाहिँ आइरा ताल, सीमा टिटिकाका ताल, डीमा तपाईँको चाहिँ असाल ताल। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 9 को राइट एन्सर के हुन सक्ला है? क्वेसन नम्बर 9 को राइट एन्सर के हुन सक्ला? क्वेसन त बुझ्नु भएको छ। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो? कुन हो भन्नुहोस् त? अप्सन बी आइरा ताल हैन, आइरा ताल। ल अब 10 नम्बरमा हेर्नुहोस्, क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 ले के भन्दैछ? अस्ट्रेलिया महादेशले पृथ्वीको कुल स्थल है भागको कति प्रतिशत भाग भूभाग ओगटेको छ? अस्ट्रेलिया महादेशले पृथ्वीको कुल स्थल भागको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सनहरू हेर्नुहोला। अप्सन एमा 3.5%, बीमा तपाईँको चाहिँ 4.8%, सीमा तपाईँको 5.3% र अप्सन डीमा 6.9%। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 10 को राइट एन्सर के हुन सक्ला? ल सबैजनाले भन्नुहोस् त, जतिले पनि सेल्फ स्टडी गर्दै हुनुहुन्छ है, तपाईहरुले यो क्लासले जसरी भए पनि एटेन्ड गर्नु होला। यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नु होला है, मजाले प्र्याक्टिस गर्नु होला। यदि क्लासै लिने हो, अब तपाईँको चाहिँ 2083 मा आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लासै लिने हो भन्नुहुन्छ भने नम्बरमा सम्पर्क गर्नुहोस् है, नम्बरमा सम्पर्क गर्नुहोस्। ल यसको राइट एन्सर भन्नुहोस् त, अप्सन नम्बर सी है, 5.3%। ल अब त्यसपछि हेर्नुहोस् नेपालको भूगोलबाट है, अब हामीले तपाईँको 11 देखि है 20 सम्म नेपालको भूगोलबाट है क्वेसनहरू प्र्याक्टिस गर्छौँ। मैले तपाईँलाई क्वेसनहरू प्र्याक्टिस गराउँछु। क्वेसन नम्बर 11 हेर्नु होला है, चाबुक भन्ज्याङ कुन जिल्लामा पर्छ? चाबुक भन्ज्याङ कुन जिल्लामा पर्छ? सङ्खुवासभा अप्सन एमा, बीमा तपाईँको चाहिँ ताप्लेजुङ, सीमा सोलुखुम्बु, डीमा तपाईँको भोजपुर। चाबुक भन्ज्याङ कुन जिल्लामा पर्छ? चाबुक भन्ज्याङ कुन जिल्लामा पर्छ? चाबुक भन्ज्याङ कुन जिल्लामा पर्छ? ल भनिदिनुहोस् त, चाबुक भन्ज्याङ कुन जिल्लामा पर्छ? कुन जिल्लामा? ताप्लेजुङ जिल्लामा हैन, ताप्लेजुङ जिल्लामा। ल त्यसपछि हेर्नुहोस् क्वेसन नम्बर 12 मा है, क्वेसन नम्बर 12 ले के भन्दैछ भन्नुहुन्छ भने चीन र भारत दुवै है, चीन र भारत दुवैसँग सिमाना जोडिने प्रदेशहरू को चाहिँ सङ्ख्या कति छ भन्ने क्वेसन है। चीन र भारत दुवैसँग चाहिँ सिमाना जोडिएका है प्रदेशहरू कतिवटा छन् भन्ने क्वेसन। अप्सन एमा 4, बीमा 5, सीमा 6, डीमा 7। भन्नुहोस् के हुन सक्ला यस क्वेसनको राइट एन्सर? चीन र भारत दुवैसँग सिमाना जोडिएका प्रदेशहरू कतिवटा छन्? कतिवटा? चारवटा, चारवटा हैन, चारवटा। ल चारवटा कुन कुन हुन्? तपाईको कोशी प्रदेश, बागमती, गण्डकी, सुदूरपश्चिम प्रदेश है। ल जानिराख्नु होला। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 ले के भन्दैछ? कञ्चनजङ्घा संरक्षण क्षेत्रको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ भन्ने क्वेसन। कञ्चनजङ्घा संरक्षण क्षेत्रको क्षेत्रफल कति वर्ग किलोमिटर छ? अप्सन एमा 1500 वर्ग किलोमिटर, बीमा तपाईँको 2035 वर्ग किलोमिटर, सीमा तपाईँको चाहिँ 2500 वर्ग किलोमिटर, डीमा 3000 वर्ग किलोमिटर। भन्नुहोस् क्वेसन नम्बर 13 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 13 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 13 को राइट एन्सर के हुन सक्ला? ल मिलाउनुस् त, मिलाउनुस् सबैजनाले, सबैजनाले मिलाउनुस्, सबैजनाले अप्सन बी भन्नुभएको छ 2035 वर्ग किलोमिटर हैन, 2035 वर्ग किलोमिटर। ल है जानिराख्नुस्, कञ्चनजङ्घा संरक्षण क्षेत्रको क्षेत्रफल भनेपछि तपाईँको चाहिँ 2035 वर्ग किलोमिटर है त। त्यसपछि क्वेसन नम्बर 14 हेर्नु होला। क्वेसन नम्बर 14 ले के भन्दैछ? चीन र भारत दुवै देशलाई छुने जिल्ला कुन कुन हुन् भन्ने क्वेसन छ। हेर्नुहोस्, चीन र भारत दुवै देशलाई छुने जिल्ला कुन कुन हुन्? अप्सन एमा ताप्लेजुङ र तपाईँको चाहिँ दार्चुला, बीमा हुम्ला र ताप्लेजुङ, सीमा तपाईँको चाहिँ ताप्लेजुङ र हुम्ला, डीमा तपाईँको चाहिँ सङ्खुवासभा र दार्चुला। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 14 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 14 को राइट एन्सर के हुन सक्ला? एक्जाम नजिकै छ है, राम्रोसँग पढ्नुहोस्। तपाईँको अब फर्स्ट पेपरको एक्जाम भनेपछि नजिकै छ है, तपाईँको 10-15 दिन मात्रै छ, राम्रोसँग पढ्ने हो भने है। ल यसको राइट एन्सर भन्नुहोस् त। अप्सन ए भन्नुभएको छ ताप्लेजुङ र तपाईँको दार्चुला होइन। चीन र भारत दुवै देशलाई छुने जिल्ला भनेपछि तपाईँको चाहिँ ताप्लेजुङ र दार्चुला। ल ठिक छ, मिलाउनु भएको छ। अब त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दैछ? विश्व मानचित्रमा नेपालसँग मिल्दो जुल्दो है आकृति भएको देश कुन हो? विश्व मानचित्रमा नेपालसँग मिल्दो जुल्दो आकृति भएको देश कुन हो? अप्सन एमा चिली, बीमा तपाईँको चाहिँ पोर्चुगल, सीमा ग्रिस र अप्सन डीमा जापान। भन्नुहोस् क्वेसन नम्बर 15 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 15 को राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? ल भन्नुहोस् त, ल भन्नुहोस्। पोर्चुगल हैन, पोर्चुगल। ल जानिराख्नुहोस् है, विश्व मानचित्रमा तपाईँको नेपालको यो तपाईँको नेपालसँग मिल्दो जुल्दो है आकृति भएको देश भनेपछि पोर्चुगल है। त्यसपछि क्वेसन नम्बर 16 हेर्नुहोस्, चितवन राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा चाहिँ अवस्थित छ भन्ने क्वेसन। चितवन राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा पर्छ होला, कुन कुन जिल्लामा रहेको छ? अप्सन एमा चितवन, काभ्रे, धादिङ, बीमा तपाईँको चाहिँ चितवन, मकवानपुर, पर्सा, सीमा तपाईँको चितवन, नवलपुर है, रूपन्देही, अप्सन डीमा चितवन, बारा, रौतहट। भन्नुहोस् क्वेसन नम्बर 16 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 16 को राइट एन्सर के हुन सक्ला है? क्वेसन नम्बर 16 को राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? अप्सन बी भन्नुभएको छ है। तपाईँको चाहिँ एउटा भनेको चितवन भयो, त्यसपछि तपाईँको मकवानपुर पर्सा जिल्लामा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज है। यो तीनवटा जिल्लासँग चाहिँ जोडिएको छ है त। ल त्यसपछि क्वेसन नम्बर 17 हेर्नुहोस्, हलेसी महादेव मन्दिर कहाँ अवस्थित छ है? हलेसी महादेव मन्दिर चाहिँ कुन जिल्लामा पर्छ होला? अप्सन एमा ओखलढुङ्गा, बीमा तपाईँको चाहिँ उदयपुर, सीमा खोटाङ, डीमा इलाम। भन्नुहोस् क्वेसन नम्बर 17 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 17 को राइट एन्सर के हुन सक्ला? हलेसी महादेव मन्दिर चाहिँ कहाँ अवस्थित छ भन्नुहोस् त? खोटाङ जिल्लामा हो, खोटाङ जिल्लामा। ल ठिक छ है, खोटाङ जिल्लामा। त्यसै गरी क्वेसन नम्बर 18 हेर्नुहोस् है। क्वेसन नम्बर 18 ले के भन्दैछ? पाँच चुलीको हिमाल भनी चिनिने हिमाल कुन हो? पाँच चुलीको हिमाल भनेर चिनिने हिमाल कुन हो? मकालु, धौलागिरी, कञ्चनजङ्घा, अन्नपूर्ण। पाँच चुलीको हिमाल भनी चिनिने हिमाल कुन कुन तपाईँको चाहिँ कुन हो भन्ने क्वेसन छ।
है, पाँचचुलीको हिमाल भने चिनिने हिमाल कुन हो भन्नुहोस् त? अप्सन नम्बर सी भन्नुभएको छ है, अप्सन नम्बर सी तपाईँको चाहिँ कञ्चनजङ्घा। ल कञ्चनजङ्घा है, कञ्चनजङ्घा। त्यसै गरी क्वेसन नम्बर 19 हेर्नुहोस्। क्वेसन नम्बर 19 ले के भन्दैछ? सगरमाथा चुचुरोको चौडाइ कति छ? सगरमाथा है चुचुरोको चौडाइ कति छ? अप्सन एमा 5 मिटर, बीमा 1 मिटर, सीमा 10 मिटर, डीमा 7 मिटर। भन्नुहोस् क्वेसन नम्बर 19 को राइट एन्सर के हुन सक्ला है? धेरैलाई थाहा नहुन सक्छ यो क्वेसन, यसको एन्सर है। सगरमाथा चुचुरोको चौडाइ कति छ? कति? 7 मिटर हो, 7 मिटर। ल ठिक छ, भेरी गुड, मिलाउनु भएको छ। अब अन्तिम एउटा क्वेसन हेर्नुहोस् 20 नम्बरमा, नेपालमा सबैभन्दा अग्लो टावर कुन हो? नेपालमा सबैभन्दा अग्लो टावर एमा धरहरा, बीमा तपाईँको चाहिँ फुलचोकी टावर, सीमा तपाईँको चाहिँ भ्यू टावर पोखरा, डीमा जनकपुर टावर। नेपालमा सबैभन्दा अग्लो टावर कुन हो? नेपालमा सबैभन्दा अग्लो टावर भन्नुहोस् त कुन रहेछ? फुलचोकी टावर हैन, फुलचोकी टावर। ल यिनी क्वेसनहरूलाई चाहिँ राम्रोसँग हेर्नुहोस्, राम्रोसँग प्र्याक्टिस गर्नुहोस् है, राम्रोसँग मेहनत गर्नुहोस्। एक्जामहरू नजिकै छ है, एक्जामहरू नजिकै छ र यदि तपाईँले चाहिँ 2083 मा आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो भने हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। एकदम बेसिकदेखि नै क्लास हुने हो है। तपाईँको चाहिँ क्लास लिनुभयो भने बेसिकदेखि नै जान्छ। एडमिसन ओपन भइसकेको छ है, एडमिसन ओपन चाहिँ तपाईँको भइसकेको छ। अब क्लास लिने नै हो भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। नम्बरमा चाहिँ कल गरेर, म्यासेज गरेर, वाट्सएपमा कल म्यासेज गरेर हजुरले बुझ्न सक्नुहुनेछ भन्दै म चाहिँ यो तपाईँको लाइभ प्र्याक्टिस सेसनको क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।